Hello guys, welcome back to my YouTube channel. के गर्दै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। बर्खाको समय छ, सबैले एकदमै एकदमै ख्याल गर्नुहोला। कति बेला के हुन्छ थाहा नै हुँदैन। बर्खाको बेला हो, आफ्ना छोराछोरीहरूको एकदमै ख्याल गर्नुहोला। नजिक खोलाहरू छ भने जान नदिनु होला हैन। त्यस्तै आज हाम्रो घरदेखि अलि परपट्टि एउटा खोला छ हैन। त्यो खोलामा त्यस्तै हाम्रो गाउँमा पनि आज एकदमै नराम्रो घटना घट्यो। म त्यहाँ हेर्न गएको थिएँ अनि त्यहाँ म भिडियो बनाएर राख्न सकिनँ, किनकि त्यस्तो दुःखको बेलामा मोबाइलमा भिडियो बनाउन चाहिँ मैले सकिनँ हैन। अनि 7 क्लासमा पढ्दो रहेछ त्यो बाबुले, दुईजना भएर सायद त्यो स्कुलबाटै आएर होला, लगभग 4:30 बजेतिर होला, दुईजना आएर चाहिँ पौडी खेल्न लागेका रहेछन्। एकजनालाई निकालेछन्, एकजना चाहिँ डुबेछ त्यहीँ। अनि कति समयसम्म खोजेछन्, अनि खोज्दा नभेटाएर सबैलाई आएर गुहार गरेर सबै प्रहरीहरू सबै आएर खोज्नु भयो। अझैसम्म पनि रात परिसक्यो, त्यही खोलामै हुनुहुन्छ। त्यो बाबु भेटेको छैन हैन। एकदमै नरमाइलो लागिरह। त्यही भएर सबैले एकदमै ख्याल गर्नुहोला, आफ्ना नानी बाबुहरूलाई टाढा घरदेखि टाढा खेल्न जान नदिनु होला हैन। अनि यस्तै कति बेला के हुन्छ थाहा नै हुँदैन। एकदमै नरमाइलो दुःखको घटना घटेको छ। हाम्रो यो गाउँ हामी बस्ने ठाउँदेखि अलिक परपट्टि खोला, त्यो खोला पारिपट्टिको बाबु रहेछ एकजना। अनि बिचरा आमा बुवाको त बिजोकै भयो, त्यत्रो 7 क्लासमा पढ्ने बाबु। त्यही भएर तपाईँहरूले नि एकदमै एकदमै ख्याल गरिदिनु होला आफ्ना नानी बाबुहरूको। कोही खोला हुँदी कुला हुँदी जान नदिनु होला हैन। यही हो, साह्रै नरमाइलो लागेको छ। छोराछोरी त्यस्तो भएको फेरि मलाई कस्तो कस्तो लाग्छ, सायद आफ्नो पनि त्यस्तै भएर होला। सबै आमाहरूको पीडा सायद मेरो जस्तै नै होला जस्तो लाग्छ। आमाको त कुरै छोडौँ, के कस्तो छ भन्नै सक्दिनँ मैले। त्यही भएर सबैले एकदमै ख्याल गरिदिनु होला। ओके, गुड नाइट। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँ ल।